यो कर्णाली प्रतिष्ठान नजिकको पुलको फोहोरको रास हो। आज हामी त्यहाँ गन्तव्यभन्दा अझै टाढा पुग्ने सोचेका छौँ। 1 घन्टा बढी भइसक्यो। हामीले यहाँ अहिले तराईमा बाढी आइरहेछ, हामीले जुम्लामा चाहिँ यो फोहोरको बाढी बगाउँदैछौँ। यसलाई माथिबाट हाम्रो टिमले धमाधम निकाल्दैछ। ल हेरौँ कति जोरको आएको छ। हामीले यो पानीमा माछा बगेको देख्नुपर्ने हो, कलकलाउँदो पानी देख्नुपर्ने हो, यो खोलाको दायाँ र बायाँ दुवैतिर ध्यान गरिरहेका मान्छे देख्नुपर्ने हो, मन्त्र जप गरिरहेका मान्छे देख्नुपर्ने हो। तर अहिले स्थिति त्यस्तो छैन। तर धेरै दिन छैन, हामीले सुरु गरेको झन्डै झन्डै 2 महिनामा 3 किलोमिटरभन्दा बढी एरिया हामीले कभर गरिसकेका छौँ। पुरै माथि क्लिन छ, नागरिकहरूको सहयोग भइरहेछ। अबको केही समयमा हामीले सफा जुम्ला बनाउँछौँ। यस्तो हालत छ। हाम्रो आदरणीय उपेन्द्रजी बिहानैदेखि लाग्नु भएको छ। चाँडोभन्दा चाँडो नगरपालिकाको ध्यान जाओस्, जुन प्रयत्न भइरहेछन् त्यसलाई अझै 10 गुणा बढाएर दिगो फोहोर व्यवस्थापन, यो फोहोरबाट मोहोर भनेर पैसा उत्पादन गर्ने, लगाएका कर्मचारीको सारा खर्च कटौती गरेर भए पनि फोहोरबाट आम्दानी गर्न सकिन्छ। धनगढी नगरपालिकाले गरिरहेछ, विश्वका कैयौँ देशले गरिरहेका छन्। समाज पनि सफा हुन्छ, रोजगारी पाउँछन्, होइन? उहाँ पूर्वमा जन्मेको मान्छे 17 वर्षदेखि जुम्लालाई प्रिय मानेर यहीँ बसिरहनु भएको छ। यसरी लाग्नु भएको छ। ल हेर्नु फोहोरको बाढी। नेपालमा ब्याचलर इन सोसियल वर्क पढाइ हुन्छ, तर तीमध्ये कति हामी सामाजिक कार्यमा लाग्छौँ? यत्र विद्यार्थी छौँ, प्राध्यापक छौँ, शिक्षक छौँ। यो हामी सबैको नैतिक जिम्मेवारी हो। जो कहाँ यो भिडियो पुग्दैछ, थोरै मनमा धड्कन बदलियोस् र कसरी सकिन्छ म पनि खोलामा आउँ लागौँ भन्ने होस्। हेर्नु, यो विद्यालय क्षेत्र हो, यो कलेज क्षेत्र, कति फोहोर छ यो। हामीले दिने कक्षा कोठाको ज्ञानले आफू बस्ने वरपर सफासम्म गर्न सकेन भने त्यो ज्ञान लगेर हामी कहाँ जाने?
काम गरिरहेको भन्ने कुराले फरक पर्छ भाइ।
हामीले संस्कारै परिवर्तन गर्नुपर्नेछ। संसदमा जसरी प्रतिपक्षले हङ्गामा गर्छन्, अब यहाँ पनि त प्रतिपक्ष छन् होलान्। प्रतिपक्षहरूले हङ्गामा गर्नलाई यहाँ संसद छैन, खोलामा आएर विरोध प्रदर्शन गरिदिने। सब आउनु साथीहरू, यहाँ खोलामा आउनुहोस्, फोहोर उठाएर सरकारलाई दबाब सिर्जना गरौँ, होइन? जब प्रतिपक्ष अत्यन्तै रचनात्मक हुन्छ तब सरकार पक्ष पनि अत्यन्त विनम्र हुनुपर्ने बाध्यता हुन्छ।
कस्तो हो यो? कस्तो अहिलेको
ल हेर्नु, यहाँ चाहिँ हस्पिटलका कर्मचारीहरू बस्छन् भन्ने सुनियो र यो अधिकांश यहाँ ग्लोभ्सहरू, एक्सरेहरू, हस्पिटल रिलेटेड सामानहरू, कागजपत्रहरू के के छन्।
सबै
यसले हामीलाई गिज्याएको छ, ध्यान जाओस्।
डाक्टर साहबहरूले चाहिँ पहिला रोग फैलाउने अनि त्यसपछि रोग निको पार्ने काम गरे जस्तो भयो। यसको लागि चाहिँ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँबाट को बस्छ हेर्नु कि डाक्टरहरू सबै बस्नुहुन्छ, त्यो भएन। गयो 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 गयो, ल ल ल ल ल, त्यो पहिल्यै गएको है हामी त।
उता तलबाट तान्यो भने आउँछ होला सर, बगिरहेछ। यताबाट तान्यो भने गइहाल्छ। अहिलेसम्म मैले फोहोरको बाढी देखाएँ। अब त्यो बाढी निकालिसके पछाडि हामीले के परिवर्तन भएको छ तत्कालै ल हेरौँ। यो अलि पानी धमिलो सम्लिन चाहिँ टाइम लाग्छ, तर फोहोर छैन।
पिपलका बोटहरू छन्, कस्तो मनमोहक छ दृश्य। देशले आरोग्य दिवस मनाउने भनेको छ होइन, यहाँ विश्वलाई प्रस्ताव गरेर नेपालको प्रस्ताव स्वीकृत भएको छ। यी खोला नालाहरू सबै ध्यान केन्द्रमा परिणत गर्नुपर्ने छ। कति रमणीय ल, कल्पना गरौँ त, यो खोलाको दायाँ बायाँ मान्छे ध्यान गरेर बस्ने, योग गरेर बस्ने, विश्व कल्याणको चिन्तन गरेर बस्ने होइन, यस्तो दिव्य प्राकृतिक अवस्थामा फर्कायौँ हामीले। ल हेर्नु, ल हेरौँ त यो। अब यहाँभन्दा अगाडि म जान्न फर्किन्छु, त्यहाँनिर एउटा छुटेछ, त्यहाँनिर। ल हेरौँ यो दिव्यता। निरन्तर जारी छ, निरन्तर कोही साथीहरू थाक्नु भएको छ, युद्ध छ हाम्रो यहाँ, युद्ध स्तरमा लाग्नु भएको छ। तल आउने तयारी गर्दै हुनुहुन्छ, ल आउनु आउनु।
यहाँ सफा गर्नु पर्यो। फोहोर मात्रै फालेर कहाँ हुन्छ त? हाम्रो मात्रै खोला कहाँ हो सबैको।
बाढीले पनि फोहोरलाई बगाउन सकेको छैन, फोहोरको बाढी। हामी पुल पुगिसक्यौँ। यसले आन्तरिक टुरिज्म पनि प्रमोट गरिरहेको छ, दर्शकहरू माथिबाट हेरिरहनु भएको छ।
यो अवस्था यस्तो छ सर, हेर्नुहोस् है, यो सबै डम्पिङ यहाँ रहेछ।
ल हेरौँ
हो, हेर्नु त, अस्पताल तपाईँको हामी आज एन्ट्री गऱ्यौँ।
यो अस्पताल यही हो, यो ठ्याक्क अस्पतालको तल
आज 9th week होइन सर हाम्रो, 9 हप्तामा हामी आउँदै गर्दा।
हो।
र हेर्नुहोस्, अस्ति दुई चारजना हामीले तपाईँको यो सरसफाइ सप्ताहको दिन दुई चारजना स्टाफलाई चाहिँ गेट नजिक यो जुम्लाको अब सरसफाइले चाहिँ मुहारै फेर्ने जस्तो तपाईँको गफ सुनेको थियौँ। उहाँहरूलाई मैले 4 हप्तादेखि खोजिरहेको छु, भेट्टा छैन। तर अवस्था चाहिँ यस्तो छ, ल हेर्नुहोस्।
हो, ल ल यहाँ हेरौँ त, ख्याल गर्नुहोस्। मैले झन्डै 500 मिटर अगाडिदेखि भिडियो बनाउँदै बनाउँदै ल्याएँ। हामीले सफा गरिसकेपछि कस्तो भएको छ, फोहोरको बाढी हामी कसरी ल्याउँदैछौँ होइन। हामीलाई यहाँ प्रेरणादायी एउटा कक्षा 10मा पढ्ने युवादेखि लिएर पूर्व रिटायर राष्ट्रसेवक कर्मचारी, समाजका युवाहरू बिहानै टाइममा शनिबारका दिन बिहानै आउनु भएको छ। ल आउनु आउनु साथीहरू, तल आउनु।
ल ल आऊ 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 माथिपट्टि
यस्तो छ होइन, यस्तो छ यो।
बल्ल आयो नि सर,
हामी आजभन्दा 3 हप्ता अगाडि नै, 3-4 हप्ता अगाडि नै हस्पिटल पुग्ने भनेको थियौँ, तर फोहोरको मात्रा यति धेरै भयो कि अस्ति हामीलाई 5 मिटर मात्र सफा गर्न झन्डै 2.5-3 घन्टा लाग्यो होइन।